चलचित्र पुजार सार्कीको क्रेज जापानमा पनि देखिएको छ। चलचित्र पुजार सार्कीलाई लिएर यति बेला जापानको सम्पूर्ण हलहरू हाउसफुल भएको तथ्याङ्क बाहिरिएको छ। अभिनेता पल शाह जापानमा रहेका नेपालीहरूलाई कोसेली लिएर अर्थात् पुजार सार्की लिएर केही दिन अगाडि मात्र जापान पुगेका थिए। जापानमा उनलाई भव्य स्वागत समेत गरिएको थियो। चलचित्र पुजार सार्कीको टिम र पल शाहको उपस्थितिले यति बेला जापानका हलहरू भरौ भरौ देखिएको छ भने युवा पुस्तामा सर्वाधिक रुचाएका अभिनेता पल शाह यति बेला जापानमा रहेका छन्। जापानमा उनले आफ्नो चलचित्र दिनुभन्दा पहिले आफ्नो प्रस्तुति दिएका थिए ताकि चलचित्रलाई थप बल पुगोस् भनेर यति बेला चलचित्र सार्वजनिक गर्नुभन्दा अगाडि विशेष कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा पल शाहले आफ्नो अभिनय गरेर देखाएका थिए भने यति बेला चलचित्रमा निकै रुचाएका अभिनेता पल शाह विशेष गरी जापानमा आफ्नो चलचित्र पुजार सार्की कोसेली लिएर त्यहाँ पुगेका हुन्। जापान पनि नेपालीहरूको एउटा गन्तव्यको देश हो जहाँ युवा पुस्तामा सर्वाधिक रुचाएका अभिनेता पल शाह छन् र नेपालका धेरैजसो युवाहरू जापान जाने गरेका छन्। पढ्नेदेखि काम गर्ने सिलसिलामा जापान पुगेका जापानमा रहेका नेपालीहरूलाई कोसेली लिएर पुगेका पल शाह पुजार सार्कीको प्रदर्शन पहिलो दिन नै हाउसफुल भएको छ। यो हेरेर यति बेला देखिन्छ पुजार सार्कीको क्रेज जापानमा पनि उत्तिकै रहेको छ। नेपालमा जति धेरै दर्शकले मन पराएका छन् त्यति नै जापानमा पनि पुजार सार्कीलाई लिएर यति बेला दर्शक उत्साहित रहेका छन्। अन्तर्राष्ट्रिय स्तरसम्म नेपाली सिनेलाई पुर्याउनको लागि काम गरेका कलाकारहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। नेपालमा बनेका चलचित्र नेपालमा मात्र सीमित रहन्थे, अब भने विदेश र अन्तर्राष्ट्रिय स्तर समेत पुग्ने गरेको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने एकपछि अर्को देशमा नेपाली चलचित्र उत्तिकै फस्टाएका छन् भने नेपालमा समेत विदेशी चलचित्र यति बेला हाबी भइरहेको क्रममा पछिल्लो समय भने विदेशी चलचित्रभन्दा नेपाली चलचित्रलाई विशेष प्राथमिकता दिएको देख्न सकिन्छ। यति बेला नेपालमा सम्पूर्ण चलचित्रको भाउ उत्तिकै बढिरहेको छ भने सबैले नयाँ नयाँ रेकर्ड राखिरहेका छन्। चलचित्र पुजार सार्की र फर्की फर्की देशभरि एकसाथ प्रदर्शनमा आएको छ। पहिलो र दोस्रो दिन नै अपार सफलता पाएको यो चलचित्रले यति बेला तेस्रो दिनमा भने बम्पर उपहार जस्तो देखाएका थिए। दर्शकको क्रेज उत्तिकै थियो किनकि पहिलो दोस्रो दिनभन्दा पनि तेस्रो दिनमा भने व्यापारमा छलाङ मारेको थियो। अब चलचित्र पुजार सार्की जापानमा गएर पनि आफ्नो छलाङ तोडिरहेको छ किनकि एकपछि अर्को स्थानमा चलचित्र पुजार सार्की लागिरहेको छ। यति बेला पल शाहको क्रेजले पनि हो भन्दा सायद फरक नपर्ला। सम्भवतः नेपाली म्युजिक भिडियोमा धेरै रुचाएका र म्युजिक भिडियोमा अति नै काम गरिरहेका पल शाहले यति बेला चलचित्र पुजार सार्कीमा काम गरेका हुन्। पहिलो चलचित्र उनले प्रहरी हिरासत बसेर फर्केपछिको मायावीमा गरे पनि मायावी बजारमा नआउँदा यति बेला पुजार सार्कीलाई थप बल पुगेको छ। यति बेला पुजार सार्कीको यो क्रेज यति धेरै देखेको छ कि अब मङ्गलबार सार्वजनिक बिदा नेपालमा फेरि पर्नेछन्। नेपालमा पनि मङ्गलबार अझ धेरै चलचित्र पुजार सार्की देखिनेछन्। यसले जातीय विभेदको एउटा कथा उठाएको छ, गाउँ समाजको सत्य घटनालाई उठाएर यति बेला चलचित्र मार्फत प्रस्तुत गरेको छ भने केही समय अगाडि अर्थात् 2046-47 सालको जनआन्दोलनलाई पनि यसले केन्द्रित गराएको छ। चलचित्र पुजार सार्कीलाई लिएर यति बेला दर्शक हलहलमा पुगिरहेको छ भने हलहलमा पुगेर आफ्नो प्रतिक्रिया र चलचित्रको बारे विशेष कुराकानी गरिरहेका छन् कलाकारहरूले। कलाकारको क्रेज पनि बढिरहेको छ। एकपछि अर्को स्थानमा यति बेला दर्शकले देखाएको माया र अभिनेता पल शाहलाई जापानमा गरेको स्वागत निकै सराहनीय छ र चलचित्र पुजार सार्कीले जापानमा सुखद ओपनिङ गरेको छ। सँगसँगै अब नेपाली सिने क्षेत्रको एक स्टेप माथि लैजानको लागि अर्को महत्त्वपूर्ण महत्त्व कदम चालेको देख्न सकिन्छ। पुजार सार्कीको टिमलाई शुभकामना, साथै पुजार सार्कीको यात्रा र पल शाहको यात्रा जापानको सफल रहोस् र नेपाली सिने क्षेत्रले अझै यस्तै प्रगति गर्दै जाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। साथै जानकारीको लागि यस्तो अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।